नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँले राइचेट अफिसियल हेरिरहनु भएको छ। अहिले म खोटाङ ऐश्वर्या गाउँपालिका 5 नम्बर सानो रुम्बेमा श्री मयुर आधारभूत माध्यमिक स्कुलमा आइपुगेको छु। श्री मयुरका शिक्षक हेड टिचर हुनुहुन्छ सुरबिर राई।
नमस्कार, म सुरभि राई, सन्चै छु हजुर।
सन्चै हुन्छ सुरबिर राई? हजुर, कति भयो हजुर यो स्कुलमा हेड टिचर गर्नुभएको?
हजुर, हेड टिचर गरेको त मैले 5 वर्ष पुरा भइसक्यो।
5 वर्ष भयो।
हजुर
तपाईँको जुन कार्यकाल 5 वर्ष भयो भन्नुभयो होइन, हजुरको चाहिँ कतिसम्मको तपाईँको चाहिँ भनौँ न तपाईँको योग्यता चाहिँ कति हो?
हजुर हजुर हजुर। मेरो त +2 मात्रै हो।
+2।
हजुर
तपाईँ यहाँ अहिले हुँदाखेरि भइरहँदाखेरि धेरै हेड टिचरहरू आउनुभएको थियो, तपाईँले कतिवटा जति हेड टिचर आउनुभयो होला?
हजुर हजुर हजुर। अगाडिको सबै डिटेल्समा त थाहा छैन, तैपनि मभन्दा अगाडि रामकुमार बुढाथोकी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो पिताम्बर घिमिरे हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो वासुदेवले पनि गर्नुभयो, वासुदेव घिमिरे हुनुहुन्थ्यो, त्योभन्दा अगाडि युवराज राई हुनुहुन्थ्यो।
हजुर,
त्यहाँभन्दा अगाडि चाहिँ फेरि मलाई जानकारी भएन। हजुर, नारायण सर पनि हुनुहुन्थ्यो त्योभन्दा अगाडि।
नारायण सर पनि हुनुहुन्थ्यो त्योभन्दा अगाडि। हजुर हजुर।
हजुर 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 हजुर।
मैले यो कुरा किन जोडिरहेको छु भने उहाँहरू हुँदा र तपाईँ अहिले हुँदा परिवर्तन कति भयो भन्न खोजेको।
अब त्यो चाहिँ मैले नै भन्दा पनि त्यति बेलाको इतिहास जान्ने विशेष अभिभावक र अन्य शिक्षक, बुद्धिजीवी, शिक्षाप्रेमी र अहिले वर्तमान स्थितिमा हुनुहुने अभिभावक, शिक्षक, विद्यार्थी, शिक्षाप्रेमी सबैले मूल्याङ्कन गर्ने हो र भन्ने हो भन्ने लाग्छ।
हजुर।
अब त्यति बेलाको स्थिति र अहिलेको स्थिति हेर्दा त धेरै फरक पाइन्छ।
धेरै फरक छ।
अब भौतिक स्थिति अनि अब शैक्षिक गुणस्तरको कुरा चाहिँ लगभग अब त्यति बेलाको पनि राम्रै मैले लाग्थ्यो, राम्रै थियो त्यति बेला पनि। त्यति बेलाको र अहिलेकोमा धेरै फरक छ। हजुर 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 हजुर
अहिले छ नि जुन तपाईँको कार्यकालमा कामहरू राम्रै भइरहेको छ भन्ने मैले पनि यी कुराहरू मैले लिएँ होइन, तर कुरा कहाँनिर अड्कियो भने जुन हामीले जुन सबै यो कामहरूबाट गरेर अहिले 8 कक्षासम्म छ होइन, यो 8 कक्षासम्म आइपुग्दाखेरि जुन हामीलाई चाहिने एउटा विद्यार्थीको लागि गरिएका जुन पाठ्यक्रमहरू चाहिन्छ नि हामीलाई होइन, ती पाठ्यक्रमहरूमा जस्तै साइन्स हो र जुन हाम्रो भाषा जुन थुलुङ भन्ने हाम्रो भाषाको एउटा गीतहरू छ, एउटा पाठ्यक्रम छ, किताब छ, यी भाषाहरू र जुन विज्ञानको चाहिँ विज्ञान विषयको चाहिँ जे प्रयोगशाला छैन, यसको लागि चाहिँ के छ तपाईँको योजना यो विषयमा?
हजुर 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 हजुर। अब तत्कालको लागि हाम्रो त्यो मात्रै नभएर अन्य पनि अब अव्यवस्थित भइराखेको अवस्था छ। अब गुणस्तरीय शिक्षाको लागि आवश्यक पर्ने ती तत्त्वहरू त हामीले बिस्तारै निर्माण गर्ने क्रममा छौँ, व्यवस्थित गर्ने क्रममा छौँ। अब अहिले तपाईँले भनिहाल्नुभयो, अब विज्ञानको प्रयोगशाला, कम्प्युटर ल्याब, होइन, भाषाको कुरा आयो। अब भाषाको कुरामा चाहिँ हाम्रो थुलुङ भाषा यो नेपाल सरकारकै पाठ्यक्रममा आधारित अब स्थानीय पाठ्यक्रम हुन्छ। स्थानीय पाठ्यक्रममा चाहिँ हामीले आफ्नै भाषालाई जगेर्ना गरौँ भनेर हाम्रै थुलुङ भाषा अहिले हामीले लागू गरेको कति 3-4 वर्ष भइसकेको छ, 4मा पुगेको छ हाम्रो।
4 वर्ष भयो। कति कक्षासम्म चाहिँ तपाईँले त्यो भाषाको कार्यक्रम चाहिँ पढाउनुहुन्छ?
अब यो त पाठ्यक्रम अनुसार त मावि लेभलसम्म नै हो, माविसम्म नै हो।
मावि लेभलसम्म।
अहिले चाहिँ हाम्रो 5-6, 5देखि माथि चाहिँ कम्प्युटरै पढाइरहेको छौँ, 4सम्म चाहिँ थुलुङ भाषा पढाइरहेको छौँ। हजुर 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 हजुर
तपाईँको यो स्कुलमा छ नि अहिले जुन शिक्षकहरूको कुराहरू, तपाईँको कुराहरू होइन अलिकति तलमाथि तलमाथि जस्तो भएको हो कि एउटै सोच्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर। भन्नाले
भन्नाले शिक्षकहरूको एउटा लेभलमा तपाईँ जुन हेड टिचर हुनुहुन्छ, उहाँहरू शिक्षक शिक्षिका हुनुहुन्छ होइन, त उहाँहरूले भनेको कुरा तपाईँले अलिक नमान्ने, तपाईँले भनेको कुरा उहाँहरूले नमान्ने, त्यस्तो खालको छ कि के छ?
हजुर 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 हजुर। होइन होइन, उहाँहरूले भन्नुभएको यथार्थ हो।
हजुर छैन।
छैन छैन, उहाँहरूले भन्नुभएको यथार्थ हो, 100%। त्यसमा म 100% सहमत छु।
अँ।
त्यसमा कुनै यताउता मलाई केही पनि लागेको छैन, त्यो सही कुरा हो।
व्यवस्थापन समिति जुन तपाईँहरूको छ नि, राख्नुभएको छ व्यवस्थापन समिति र जुन स्कुलको शिक्षक होइन, शिक्षक शिक्षिका कस्तो खालको सम्बन्ध हुनुपर्छ होला?
हजुर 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 हजुर। अब त्यो त अब शिक्षक, विद्यार्थी, अभिभावक त्रिपक्षीय सम्बन्ध राम्रो भयो भने मात्रै शिक्षाको गुणस्तरलाई माथि उकास्न सकिन्छ।
उहुँ, उहुँ,
यति तिन कुरा अथवा तिन पक्ष अथवा यो तिन नै चाहिँ समूहलाई सबैले एकत्रित गरेर यसलाई चाहिँ सबै लाग्ने हो भने शिक्षालाई माथि उकास्न सकिन्छ भन्ने मेरो ठम्याइ हो।
उहुँ, उहुँ, अँ, उहुँ,
र अहिलेसम्मको स्थितिमा हाम्रो विद्यालयमा राम्रै छ,
उहुँ।
ठिकै छ भन्ने लाग्छ मलाई।
जुन तपाईँको अब भनौँ न यहाँनिर तपाईँहरूले चाहिँ छात्रवृत्तिहरू पनि राख्नुभएको रहेछ होइन?
हजुर।
यो भर्खर भर्खर निर्माण गर्नुभएको हो कि यो विद्यार्थी संरचनामै पर्छ कि के छ हजुर?
छात्रवृत्ति त हाम्रोमा छैन।
उहुँ। विद्यार्थीको संरचना नै भनेर भनेको रहेछ त्यहाँनिर। तपाईँले कुन भवन बनाउनु भएको हो?
छात्रावास भन्नुभयो तपाईँले?
छात्रावास हो, छात्रावास हो कि के बनाउनु भयो?
छात्रावास चाहिँ छात्रवृत्ति भन्नुभयो, छात्रवृत्ति चाहिँ विद्यार्थीलाई दिने सुविधा भयो, छात्रावास हो त्यो चाहिँ हामीले।
आहा, अँ।
अब यो चाहिँ गत सालको आर्थिक वर्षमा हामीले निर्माण गऱ्यौँ।
अहिलेसम्म तपाईँहरूले त्यो कोटा ननिकाल्नु भएको हो कि के हो? उहुँ,
यो चाहिँ जम्मा 6 लाखको योजना हो हाम्रो।
अँ,
6 लाखको योजना हामीले 2 कोठे एउटा किचनसहितको त्यहाँ छात्रावास निर्माण गरेका छौँ।
उहुँ,
अब भविष्यमा आउने आगामी दिनहरूमा विद्यार्थीहरू टाढाको पनि आउन सक्ने सम्भावना हामीले देख्यौँ।
उहुँ,
त्यसलाई नै मध्यनजर गर्दै विशेष गरी यो भवन बन्नमा चाहिँ, यो भवनको योजना पर्नमा चाहिँ विशेष गरी यसको श्रेय चाहिँ हाम्रो शिक्षाप्रेमी युवा, बुद्धिजीवी शिक्षाप्रेमी चन्दादाता पनि भन्न मिल्छ उहाँलाई, विद्यालयलाई धेरै सहयोग गर्नुहुन्छ।
अँ, उहुँ।
यो चाहिँ उहाँ हाम्रो मिलन सोल्ठी, मेरो चाहिँ सोल्ठी पर्नुहुन्छ, हजुर, मिलन राईज्यू मार्फत उहाँको पालिका अध्यक्षसँग कन्ट्याक्ट भएर उहाँले विशेष गरी विद्यालयको लागि छात्रावासको आवश्यक छ, ल हामीलाई जसरी पनि गरिदिनु पर्यो भन्ने अनुरोध गरेर उहाँ मार्फत भएको यो योजना हो र यसलाई हामीले सम्पन्न पनि गरिसकेका छौँ।
मिलन राईज्यूले गर्नुभएको। अँ, अँ, उहुँ,
अब यो चाहिँ भविष्यमा विद्यार्थीहरू आउँछन् नै बस्छन् भन्ने हाम्रो अपेक्षा हो।
अँ, उहुँ,
अब त्यस्तो खालको विद्यालय हामीले अब बनाउनुपर्छ। अब किन पनि भने हामीले निभावी मात्र नभएर हाम्रो चाहिँ सोच विचार, हाम्रो लक्ष्य उद्देश्य चाहिँ अब हाम्रै गाउँमा सकेसम्म माविसम्म चलाउँ अथवा 10 क्लाससम्म चाहिँ विद्यालय सञ्चालन गरौँ भन्ने हाम्रो पनि नव निर्वाचित विद्यालय अध्यक्ष एकदम इनर्जेटिक भर्खरको युवा हुनुहुन्छ, उहाँको पनि त्यो लक्ष्य छ।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ।
त्यो लक्ष्यलाई पनि परिपूर्ति गर्नका लागि हामीले त्यो पनि निर्माण गऱ्यौँ। अब धेरै कुराहरू आवश्यक छन्, ती कुराहरूलाई निर्माण गर्ने क्रममै छौँ।
अँ, मैले यो विषय जोड्छु भन्दै थिएँ होइन।
हजुर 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 हजुर
तपाईँ यदि यहाँनिर हामीले माध्यमिक माविसम्म पुर्यायौँ भने यो के वडा, गाउँपालिका, जिल्लाले कस्तो खालको अनुमति दिएला?
हजुर। अब त्यो त त्यसको बारेमा अब कानुनी प्रक्रिया होला आफ्नो ठाउँमा है, र कानुनी प्रक्रियामा छिर्नु पर्ला।
अँ। कानुनी प्रक्रिया भने शिक्षक ऐन कानुनको बमोजिम अनुसार एउटै एउटै वडामा दुईवटा मावि चलाउन पाउँछ?
हजुर हजुर हजुर, त्यही अनुसार स्थानीय सरकार अहिले त आएको छ। त्यही त, अब त्यसमा चाहिँ हामीले हाम्रो लक्ष्य सोचाइ मात्रै छ अहिले।
हो, हो,
अब हामीले त्यस्तो गर्न सके हुन्थ्यो, हाम्रै विद्यालयमा यहीँ स्थानीय तहमा हाम्रै गाउँमा मावि चलाएर यसै गाउँको विद्यार्थीहरू चाहिँ यहीँ चाहिँ 10सम्म पढ्नु पाए सुविधा हुन्थ्यो होइन, हाम्रो गाउँको एउटा विकास पनि हुन्थ्यो, हाम्रो संस्थाको विकास पनि हुन्थ्यो भन्ने हाम्रो धारणा मात्रै हो, हाम्रो लक्ष्य हो।
अँ, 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 हो, उहुँ, हो, उहुँ,
तर त्यो लक्ष्य परिपूर्तिको लागि हामी भर्खर मात्रै सपना देख्दैछौँ।
उहुँ, हजुर, हजुर।
त्यो सपना देख्नको लागि अब त्यसलाई साकार गर्नको लागि त अब यहाँ स्थानीय स्तरको जिम्मेवार, अब जिम्मेवार व्यक्तिहरूको आफ्नो जिम्मे होला, आफ्नो जिम्मा होला होइन, आफ्नो कर्तव्य होला।
अँ, उहुँ, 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 उहुँ,
अब कानुनी पक्षको छुट्टै प्रावधान होला, प्रक्रिया छुट्टै होला, त्यो प्रक्रियामा चाहिँ हामी छिरिसकेका छैनौँ।
अँ, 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 अँ,
अब त्यो विषयमा चाहिँ छिरेपछि मात्रै अब चलाउन मिल्ने नमिल्ने, कसरी चलाउने होइन, के के प्रावधानहरू पुरा गर्ने भन्ने कुरा त्यसपछि मात्रै थाहा हुन्छ।
अँ। तपाईँहरूको त्यसपछि योजना बन्छ भन्ने तपाईँको कुरो।
हजुर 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 हजुर,
अब छ नि यो यहाँनिर मैले देखेको के छ भने विद्यालयको भौतिक संरचनाहरू अलि नपुगेको हो कि बिग्रेको भत्केकोहरू नसुध्रेको हो कि जस्तो पनि देखियो।
एकदम एकदम। अब भौतिक संरचना एकदम अपर्याप्त छ।
उहुँ,
अब कोठाहरू पनि कम्ती छ, हाम्रो भवनहरू नै कम्ती छ।
उहुँ,
त्यसो भएकोले अब पर्याप्त निर्माण गर्न नसकिरहेकै अवस्था छ।
उहुँ,
अब पहिले पनि हामीले मैले लगभग यो विद्यालयमा यो शिक्षण सुरु गरेको त 71 सालदेखि हो।
71 सालदेखि।
71 सालमा म सुरुमा आउँदै गर्दा यो विद्यालय योभन्दा अलिक जीर्ण नै थियो, धेरै नै जीर्ण थियो। अब त्यति बेला यो निमावि कक्षा सञ्चालन गर्दै गर्दा हामीले यो सबै अभिभावक भेला भएर श्रम गर्ने, केही योजना पार्ने, अनि त्यही योजना मार्फतको अलिअलि पैसा स्कुलमा जम्मा गर्ने, चन्दा सङ्कलन गर्ने, अनि त्यसबाट शिक्षकलाई खुवाइने चलन थियो। त्यही चलनमा म पनि परेको। त्यति बेला म 71 सालमा निमावि म्याथ साइन्स इङ्ग्लिसमा तिनटै हेर्नुपर्ने अवस्था पनि थियो। त्यति बेला म 5000 मासिक 5000 तलबमा बसेको। मासिक 5000 तलबमा मैले लगभग 2-3 वर्षै काम गरेँ। अनि त्यसपछि धेरै आवाजहरू उठाइयो विद्यालयको लागि। निमावि दरबन्दी हामीलाई चाहियो, दरबन्दीको शिक्षक दरबन्दीको कमी छ, शिक्षक नभएकोले यहाँ चाहिँ अब शिक्षण गर्न गाह्रो भयो, अब गुणस्तरीय शिक्षा दिन सकिएन, विद्यार्थीको भविष्यलाई राम्रो बनाउन सकिएन भन्ने कुरालाई व्यवस्थापन समिति, शिक्षक सबै अभिभावक सबै लागेर हामीले अहिले चाहिँ दुईवटा निमावि यो सङ्घको दरबन्दी पारेका छौँ। त्यसै दरबन्दीमा म पनि हो, एउटा सङ्घको दरबन्दी म पनि, म स्थायी पनि होइन। त्यसै गरी एकजना हाम्रो हुमला म्याम हुनुहुन्छ, अनि अन्य हाम्रो प्राविको दरबन्दी मात्रै छ 4-5वटा। अनि प्लस गत साल मात्रै हामीलाई हाम्रो माग अनुसार पालिकाले एउटा अनुदान कोटा दिएको छ, पालिका अनुदान। अहिले पनि हाम्रो शिक्षक एकदमै कम्ती छ। अघि पनि शिक्षकहरूले कुरा उठाइहाल्नुभयो, अब एकै घन्टी रिजर्भ नराखिकन हामीले पढाउनुपर्छ, ताकि शिक्षा नियमावली अनुसार अब एउटा शिक्षकको घन्टी भनेको एक दिनमा 5 घन्टी, बढीमा 6 घन्टी हुनुपर्नेमा हाम्रो चाहिँ टोटल घन्टी चाहिँ हामीले हेर्नुपर्छ। अनि हामी एकदमै शिक्षकको कम्ती छ विद्यालयलाई माथि उकास्नको लागि। हजुर हजुर, माविको त छैन।
जुन यो माविको दरबन्दी छ नि, यो के तपाईँले लिएर आउन नसक्नु भएको हो कि तपाईँले कसरी यो सञ्चालन गर्दै हुनुहुन्छ त?
हजुर, माविको त छैन।
माविको के उहाँहरूले चाहिँ जिल्लाबाट स्वीकृत नपाइएको हो कि के हो कि यो चाहिँ?
माविको त अब हाम्रो त निमावि हो, अब निमाविको आउँदा आउने हो।
निमाविबाट।
निमाविको पनि अहिले स्थायी दरबन्दी आएको छैन, अहिले दिएको भनेको त्यही सङ्घको दुईवटा मात्रै छ कि सर।
सङ्घको दुईवटा।
हजुर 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 हजुर,
जुन यो भौतिक संरचनाहरू छ नि, मैले यही जोडेँ, यो भौतिक संरचनाहरू चाहिँ बनाउने भत्काउनेहरू यहाँ भएको छ कि छैन?
यो त भएको छ। अब त्यो पल्लो प्रयास नेपालबाट प्राप्त भवन हो, त्यो चाहिँ बनाएको लगभग 5 वर्ष भयो होला। त्यहाँ पहिला 2 तले थियो, त्यो चाहिँ अब ढुङ्गा गाह्रोकै थियो। अब त्यो भूकम्पमा डरमर्दो भएर त्यसलाई भत्काएपछि हामीले त्यहाँ बनाएको छौँ। पहिलेको भन्दा भवनहरू त ठिकै छ।
अब यो जुन छ नि मयुर स्कुललाई चाहिँ अब अगाडि बढाउनु लागि चाहिँ तपाईँको आगामी दिनमा कस्तो खालको चाहिँ कर्तव्य आउन सक्छ, कस्तो खालको कर्तव्य गर्नुहुन्छ होला तपाईँले?
हजुर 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 हजुर। अब कर्तव्यहरू त धेरै छन्। अब गर्न सकिने कामहरूलाई चाहिँ अहिले ससाना कामहरूलाई हामी नयाँ व्यवस्थापन समितिको गठनसँगै ससाना कामहरूलाई चाहिँ सुरु गरी नै राखेका छौँ। र प्लस अब समिति अभिभावक सबैलाई, शिक्षाप्रेमी, बुद्धिजीवी, चन्दादातालाई सबैलाई एकपटक विद्यालयमा भेला गरेर अलिक लामै छलफल गरेर विद्यालयको विकासको लागि धेरै कुराहरू सुधार्नुपर्नेछ। अब अघि पनि कुरा आयो, यहाँ अहिले चाहिहाल्ने कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालय, यी पुस्तकालय, यी लाइब्रेरी होइन, यस्ता कुराहरू एकदमै आवश्यक छ। प्लस हाम्रो भौतिक संरचना पनि एकदम कम्ती छ, कोठाहरू हामीलाई अपर्याप्त छ। अब यसमा हाम्रो के छ भने सकेभर अब समय सापेक्ष अहिले अब पक्की भवन एउटा पार्न सके, एउटा चारकोठे भवन पार्नुपर्छ भन्ने मेरो चाहिँ माग हो। अनि त्यसको लागि हामी सरसल्लाह गर्दैछौँ।
तपाईँले आफ्नो तर्फबाट जुन तपाईँले कुरा गरिहाल्नुभयो होइन, तपाईँको तर्फबाट विद्यार्थीको लागि चाहिने सामग्रीहरूको लागि तपाईँले आह्वान कहाँ कहाँसम्म पुर्याउनु भएको छ यो आह्वानलाई चाहिँ?
हजुर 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 हजुर। अब यो त दिन सक्ने अनि हामीसँग कन्ट्याक्टमा रहनुहुने, हामीसँग लिङ्कमा हुनुहुने विशेष सहयोगदाताहरूसँग हामी कुरा त गरी नै राखेका छौँ, भइराखेको छ।
जुन यो त नेपाल सरकारको हकभित्र बसेर पनि जुन आउँछ होइन र विद्यार्थीको लागि जुन चाहिने सामग्रीहरू त?
हजुर, विद्यार्थी लागि त्यो शैक्षिक सामग्री खरिद भनेर थोरै पैसा आउँछ।
अह
व्यवस्थापनमा अब त्यो मसलन्दा भनेर 20,000 आउँछ।
अह
ती पैसाहरूले नै अब सामान्य शैक्षिक सामग्री अनि आवश्यक पर्ने सामग्री हामी खरिद गरिराखेका हुन्छौँ।
अह अघि भर्खरै साइन्स
तर यो तपाईँले भन्नुभएको साइन्स ल्याब नै चाहिँ त्यो चाहिँ सरकारबाट आउने होइन, हामीले त्यसको चाहिँ योजना पार्ने हो।
ल्याबको योजना पार्ने।
योजना पारेपछि मात्रै त्यसको निर्माण गर्ने हो, व्यवस्थापन गर्ने हो।
अहिलेसम्म तपाईँकोमा योजना परेको छैन।
छैन, अहिलेसम्म परेको छैन, त्यस्तो योजना परेको छैन।
तपाईँले फेरि कसरी पहल गर्नुभएको त्यसको लागि चाहिँ? योजना गर्नुको लागि चाहिँ योजना बनाउनु भएको छ कि छैन फेरि तपाईँले?
हजुर, योजना हाम्रो बन्दैछ।
बन्दैछ।
अब हामी सम्बन्धित निकायमा हामी माग गर्छौँ।
अँ
विद्यार्थी सङ्ख्या हाम्रोमा पर्याप्त छ।
अँ
ती विद्यार्थी सङ्ख्याहरूको आवश्यकतालाई मध्यनजर गर्दै हामी सम्बन्धित निकायमा माग गर्ने, कसरी चाहिँ पार्न सकिन्छ र कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो सरसल्लाह भइ नै राखेको छ।
अँ अँ विविध सामग्री लगायत विद्यालय र विद्यार्थीहरूमा होइन र शिक्षकहरूमा तपाईँले गुनासो कतिको आउँछ?
हजुर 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 हजुर। गुनासो त अब यो शिक्षण पेसै त्यस्तै हो।
अँ
अब एक हिसाबले यो अलिकति अब्जसी पेसा पनि भन्दा रहेछन् हुन त।
अँ तर हामी अँ अँ
अब त्यस्तो नमानिकन मैले चाहिँ अब जस्तो सुकै आए पनि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्न सक्छु कि भन्ने प्रयास गर्दै त्यसै गरी म अगाडि बढिराखेको छु।
अँ
गुनासो त हुन्छ, फेरि एक हिसाबले म स्थानीय पनि हो, म यहीँको स्थानीय भएको हिसाबले ब्याकबाइटिङ पनि अब भइ नै रहन्छ।
अँ अँ
अब कति ठाउँमा कहाँ काम अब अलिअलि गल्ती त हुनसक्छ, त्यति बेला कुन चाहिँले अब कुन ठाउँमा पारेर चाहिँ त्यसको खुट्टा तानौँ र त्यसलाई असफल पारौँ भन्ने अब एक किसिमको शक्ति पनि हुनसक्छ।
अँ
ती शक्तिहरूबाट पनि अब ब्याकबाइटिङ भइराखेको हुन्छ।
अँ अँ अँ
त्यसो हुँदा अप्ठ्याराहरू त अब त्यस्ता गुनासोहरू त आइ नै रहन्छन्, त्यसलाई समाधान गर्ने अब समन्वयमा जाने काम चाहिँ हाम्रो भइ नै राखेको छ।
अँ तपाईँले अब मयुरलाई चाहिँ यस्तो गरिदिउँ भन्ने खालको केही तपाईँको योजना छ?
हजुर हजुर। त्यो त छ। मयुरलाई चाहिँ यो विद्यालयलाई चाहिँ मैले देखेको, मैले चाहेको अब यहाँ चाहिँ यो विद्यालयमा पस्दाखेरि चाहिँ विद्यार्थीलाई पढौँ पढौँ लाखौँ पढिराखौँ जस्तो होस् होइन, अभिभावकहरूलाई आइराखौँ जस्तो होस्, आएर यहाँ चाहिँ बसिराखौँ जस्तो लागोस्, त्यस्तो खालको निर्माण गर्न मन लाग्छ होइन।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ,
अब यहाँ चाहिँ अघि पनि भने माविसम्म चलाउन पाए अझ धेरै अब एउटा संस्थाको हितको लागि, यो गाउँकै एउटा नामको लागि त्यतिको गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
उहुँ, उहुँ,
अब त्यसको लागि धेरै कुराहरू निर्माण गर्नु छ, व्यवस्थापन गर्नु छ। अब यहाँ चाहिँ विद्यार्थीको लागि विद्यालयमा आएर पढौँ पढौँ लाग्ने बनाउनको लागि अब बालमैत्री वातावरण निर्माण गर्नु छ। अब बालमैत्री वातावरणभित्र धेरै कुराहरू पर्छन्, त्योभित्रका ती सबै व्यवस्थापनहरू गर्न बाँकी नै छन्।
उहुँ, अँ, उहुँ,
अब ती कुराहरू व्यवस्थापनको लागि हामी सरसल्लाह गर्दैछौँ।
अँ,
अब अभिभावकहरूज्यूलाई पनि विद्यालयप्रति सकारात्मक हुनको लागि र विद्यालयलाई अपनत्व अथवा आफ्नै हो, आफ्नै बालबालिका हुन्, हामीले पनि केही लगानी गर्नुपर्छ र विद्यार्थीहरूको उज्जवल भविष्यको लागि हामी पनि लाग्नुपर्छ भन्ने खालको सकारात्मक सोचको विकास हुन आवश्यक छ, त्यो शिक्षा दिन आवश्यक छ।
अँ, उहुँ, अँ,
ती सम्पूर्ण कुराहरूलाई चाहिँ परिपूर्ति गर्दै लाने हो भने विद्यालय एउटा नमुना विद्यालय बन्न सक्थ्यो होइन, पालिकाकै नमुना विद्यालय बनाउन सकिन्थ्यो।
अँ, उहुँ,
यस्तो खालको विद्यालय बनाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यसकै लागि पनि म लागिरहेको छु।
अँ, लाग्छ।
हजुर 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 हजुर
लागिरहनु भएको छ। यो छ नि अघि जुन व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि भन्नुभयो होइन, जुन हामीले यसरी कोष खडा गरेका छौँ भन्नुभयो, तपाईँहरूले त्यो चाहिँ भविष्यको एउटा चाहिँ आधार हेरेर बनाउनु भयो कि कुन हिसाबले बनाउनु भयो?
हजुर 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 हजुर। एकदमै मैले भर्खरै भने नमुना विद्यालय बनाउने सोच छ।
उहुँ,
अब त्यसको लागि हाम्रो आन्तरिक स्रोत हाम्रो विद्यालयको अहिलेसम्म हेर्ने हो भने लगभग जिरो नै भन्दा पनि फरक पर्दैन।
अँ, अँ,
आन्तरिक स्रोत हाम्रो छैन। अब पहिला पनि आन्तरिक स्रोत जम्मा हुने बेलामा निजी शिक्षक राखियो, 3-4 जना निजी शिक्षकलाई चाहिँ तलब खुवाउँदै त्यो सकियो अलिअलि भएको है।
उहुँ, उहुँ, उहुँ,
अहिले हाम्रोमा जिरो नै हो।
उहुँ,
पछिल्लो टाइम अब दरबन्दी अलिअलि हामीले व्यवस्थापन गरेपछि अहिलेलाई अब आन्तरिक शिक्षक त हुनुहुन्न, अब भए पनि अब आन्तरिक स्रोत छैन अहिले।
उहुँ, उहुँ,
त्यसो भएकोले अब हाम्रो शिक्षणलाई चाहिँ अथवा गुणस्तरीय शिक्षण गर्नको लागि, विद्यार्थीमा गुणस्तर ल्याउनको लागि अब शिक्षक आवश्यक छ।
उहुँ,
त्यसको लागि अब हामीले आन्तरिक स्रोत जम्मा गरौँ। अब अन्य भौतिक संरचनाहरूको व्यवस्थापन गर्नु छ होइन। अघि पनि कुरा आयो कम्प्युटर ल्याबको कुरा, अब पुस्तकालयको कुरा, ई लाइब्रेरीको कुरा होइन, साइन्स ल्याबको कुरा, यी कुराहरूलाई व्यवस्थित गर्नको लागि पनि अब निकायमा मात्र माग नगरेर हामी आफ्नै स्थानीय स्तरबाट पनि केही गरौँ र हाम्रो विद्यालयको लागि शुभचिन्तक हुनुहुन्छ, चन्दादाता हुनुहुन्छ, सहयोगी मनहरू हैन, ठुला मनका धनी मनका हाम्रो अन्य अब यो विद्यालयबाट उत्पादन भएर जानुभएका भूपू विद्यार्थीहरू पनि हुनुहुन्छ।
उहुँ, उहुँ,
उहाँ मार्फत पनि अब यो समय सापेक्ष यो सामाजिक सञ्जालमा एकत्रित गरेर उहाँहरूले पनि सक्दो सहयोग गर्नुहुन्छ र हामीले एउटा नमुना विद्यालय बनाउन सकिन्छ भन्ने हाम्रो ठम्याइका साथ हामीले त्यो कोष पनि निर्माण गर्दैछौँ।
यदि तपाईँको विचार र तपाईँको विचारलाई समर्थन गरेर कोही कसैले अब स्कुलको लागि हामीले गर्नुपर्छ भनेर यहीँका भूतपूर्व विद्यार्थी लगायत अन्य सबै यहाँका स्थानीयहरू देश विदेशमा हुनुहुन्छ हैन, तपाईँहरूले उहाँहरूबाट सहयोग गर्दाखेरि केही खाताहरू खोल्नु भएको छ तपाईँहरूको
अहिले छैन। अहिले ट्याक्कै आजै मात्र हाम्रो बिहानको यो विव्यासको मिटिङ थियो। विव्यासको मिटिङमा मात्रै हाम्रो अध्यक्षज्यूले चाहिँ प्रस्ताव गर्नुभएको छ र सबै सकारात्मक हुनुहुन्छ। अब त्यो बिस्तारै त्यो प्रक्रियामा जान्छ।
अहिले तत्कालको लागि चाहिँ यदि उहाँहरूले सहयोग गर्नु खोज्नुभयो भने कसरी गर्ने?
तत्कालको लागि हाम्रो विद्यालयको खाता छ, विद्यालयको खातामा उहाँहरूले जम्मा गर्न
सक्नुहुन्छ। अब अन्तिममा मैले भनिहालेँ, तपाईँको कार्यकालमा जति बस्नुहुन्छ तपाईँको कार्यकालमा तपाईँले एउटा नमुना विद्यालय बनाउनुहुन्छ, त्यो हामीलाई आशा छ हैन। र अन्त्यमा यही स्थानीय साथीहरू विदेशमा हुन्छ, देशमा हुनुहुन्छ अथवा कतै हुनुहुन्छ हैन, उहाँहरूले सहयोग गर्ने दाताहरू विभिन्न सङ्घ संस्थाहरू उहाँहरूलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ उहाँहरूलाई?
सर्वप्रथम त यो हाम्रो विद्यालयको विकासको लागि हामी यो एउटा अलिकति लङ लास्टिङ अथवा यो अलिक लामै सोच, लामै उद्देश्य हैन, लामो उद्देश्य लिएका छौँ। अब भविष्यमा यसलाई चाहिँ अब नमुना विद्यालय बनाउनको लागि त अब अलिक टाइम लाग्छ, अलिक समय लाग्छ। त्यसो भएकोले लाग्न सक्छ 4-5 वर्ष, 5-6 वर्ष, 7-8 वर्ष लाग्न सक्छ। त्यसो भएकोले अहिलेलाई अब यो विद्यालयको हितको लागि सोच्नुहुने देशदेखि विदेशमा रहने सम्पूर्ण सहयोगी मनहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो आफ्नै गाउँको यो एउटा सम्पत्ति हो जो हाम्रो पुर्खाहरूले पहिला दुःख गरेर उहाँले धेरै दुःखका साथ यो जन्माउनु भयो र यतिको समयमा ल्याउनु भयो। यसलाई फुलाउने फलाउने हाम्रो जिम्मामा आएको छ, गर्ने हाम्रो जिम्मामा आएको छ।
जगेर्ना
त्यसो हुँदा यसको निकटतामा अथवा नजिकमा केन्द्रमा हामी रहेकोले अब हामीले चाल्नुपर्ने कदमहरू हामी सुरु गरेका छौँ। अब यसको लागि चाहिँ नितान्त हामीले मात्रै यो सम्भव छैन। अब तपाईँहरू जो देश विदेशमा रहनुहुने आफ्नो जागिरमा, आफ्नो चाहिँ अब वैदेशिक रोजगारमादेखि लिएर आफ्नो तह र तब्कामा हुनुहुने सम्पूर्ण यो विद्यालयको शुभचिन्तकहरूज्यूबाट चाहिँ अब हाम्रो लक्ष्य र हाम्रो विद्यालयलाई बनाउने, नमुना बनाउने लक्ष्यमा तपाईँहरू जोडिनु भयो र सहयोग गर्नुभयो भने पक्कै पनि हामीले यो विद्यालयलाई एउटा उदाहरणीय विद्यालय बनाउन सक्छौँ। भोलिका दिनहरूमा हाम्रो महेश्वरी सानडुम्रेमा भएको मयुर आधारभूत विद्यालय पनि माथिल्लो लेभलमा हामी पुर्याउन सक्छौँ, एउटा नमुना विद्यालय बनाउन सक्छौँ। त्यसको लागि म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हातै जोडेर यो विद्यालयको लागि आफ्नो सक्दो सहयोग, इच्छाको सहयोग गरिकन यो विद्यालयलाई फलाउन फुलाउन, विकास गर्न र एउटा नमुना विद्यालय बनाइदिनको लागि म हार्दिक अपिल गर्दछु।
विशेष त हाम्रो स्थानीय साथीहरू विदेशमा, धेरै विदेशमा हुनुहुन्छ होइन, पक्कै पनि उहाँहरूले यो भिडियो हेरेपछि तपाईँले गर्नु खोज्नुभएको काम, तपाईँको विचार र तपाईँको जुन नेतृत्वलाई पक्कै पनि उहाँहरूले विश्वासको आधारमा एउटा हातमा हात र सपोर्ट पक्कै पनि गर्नुहुन्छ जहाँसम्म लाग्छ। आगामी दिनमा यहाँहरूको कार्यकालमा धेरै राम्रो काम बनोस्। मेरो तर्फबाट र हाम्रो तर्फबाट पनि यहाँलाई सदा सदैव साथ सपोर्ट रहनेछ। र अन्त्यमा आइपुग्दाखेरि जुन अहिलेसम्म विभिन्न सङ्घ संस्था र व्यक्तित्वज्यूहरूले गर्नुभएको सहयोगप्रति अन्तिममा भनिदिनुहोस्।
अहिलेसम्म यो विद्यालय जन्माएर यो अवस्थामा ल्याइदिने पहिलो कुरा त विद्यालय संस्थापकज्यूहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट र समग्र समितिको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद हामी ज्ञापन गर्दछौँ। अब पछिल्लो टाइम जब विद्यालय जन्मिसकेपछि हुर्काउँदै बढाउँदै ल्याउँदा यतिको अवस्थासम्म आइपुग्दा अब धेरैले व्यक्तिगत रूपमा अब आर्थिक सहयोग, कतिले अब जग्गा दिएर सहयोग, अन्य अन्य विभिन्न कुराहरूबाट सहयोग पुर्याउनु भएको छ।
यहाँहरूप्रति पनि हामी विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद नै दिन चाहन्छु म। अरू त के भन्न सकिन्छ?
विशेष त यहाँले समय दिनुभयो र समय पनि दिनुभयो, धेरै कुराहरू सेयर पनि गर्नुभयो।
हजुर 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 हजुर
पक्कै पनि उहाँहरूले हेरेर बुझेर अवश्य पनि साथ सपोर्ट गर्नेछन् र आगामी दिनमा यहाँलाई अझै एउटा नमुना राम्रो खालको एउटा चाहिँ स्कुल बनोस् होइन।
हजुर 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 हजुर
यहाँलाई यो शुभकामना गर्दै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हाम्रो विद्यालयको यो के भनौँ पीडालाई यहाँमाझ अब देशदेखि विदेशसम्म अब तपाईँले एउटा पुलको काम गरिदिनु भयो र तपाईँले पनि यस्तो ठुलो सहयोग गरिदिनु भएको लागि हामी विद्यालयको तर्फबाट, समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you so much.
हस्, धन्यवाद।